महाभारतको युद्ध समाप्तिको केही क्षण अगाडि कर्णले आफ्नो बेचैन मनलाई शान्त पार्नको लागि श्री कृष्ण भगवानसँग सोध्नुभयो। भगवान श्री कृष्णसँग एकान्तमा सोध्नुभयो कि के दोष थियो भगवान मेरो, के दोष थियो र मेरो वध हुन लाग्यो? महाभारतको युद्धमा मैले के पाप गरेँ? म सानो छँदाखेरि मेरो आमाले मलाई त्याग्नुभयो। शिक्षाको लागि द्रोणाचार्यले मलाई शिक्षा दिनु भएन ताकि म क्षत्रिय होइन। त्यो पनि ठिक छ, म परशुरामजीसँग शिक्षा हासिल गरेँ। जुन समयमा मेरो शिक्षा सिद्धियो, परशुरामजीले मेरो वास्तविकता थाहा पाएर श्राप दिनुभयो, तँलाई चाहिएको बेलामा कुनै पनि शक्तिको स्मरण हुने छैन। किन भगवान, सबैबाट म किन पीडित हुनु पर्यो? यति सुनेर श्री कृष्ण भगवानले भन्नुहुन्छ, हे कर्ण, मेरो जीवनीलाई पनि हेर तिमी। म सानो छँदाखेरि कारागारमा जन्म भयो। कति बाधा र उल्झन सहेर मलाई त्यस कारागारबाट निस्किन पर्यो। जुन समयमा म राम्रोसँग हिँड्न पनि सक्ने थिएन, त्यस समयमा मलाई आफ्नै मामाद्वारा पठाएका कति राक्षस र कति अत्याचारीहरूलाई वध गर्न पर्यो। मेरो जीवनीमा पनि तिम्रो जस्तै कष्टमय जीवनी छ, तर मात्र फरक यति हो, कर्म के गरेको छ, कर्म अनुसार फल अवश्य मिल्नेछ। तिमीलाई थाहा छ, तिमी पीडित भयौ, दुर्योधनको साथ दियौ, दुर्योधनले तिमीलाई सहयोग गर्यो, त्यसैले त तिमीले दुर्योधन पक्ष तिमी लड्यौ। तर के तिमीलाई थाहा छ त्यसमा कति अत्याचार र अन्याय भएको छ? जब द्रौपदीको चिरहरण गरिएको समय थियो, त्यो समयमा तिमी हाँसिरहेका थियौ। तिमीलाई कुनै सहयोग मिल्यो भन्दैमा कुनै पनि अत्याचारलाई तिमीले साथ दिन नहुने थियो। त्यस समयमा तिमीले त्यसमा साथ दियौ। उता कर्ण भन्छन्, के मैले यति शिक्षा पाएको, यति जीवनीको सामर्थ्य मेरो त्यतिकै खेर जान्छ त? कृष्ण भगवानले भन्नुहुन्छ, हे कर्ण, तिमी यति बलशाली छौ, तिम्रो वधको लागि हामी छल गरिएर तिमीलाई मार्नेछौँ। आज तिम्रो मृत्यु हुनेछ, तर त्यो हामी छलपूर्ण मार्दैछौँ, किनभने नियतिको नियम हो। तिम्रो रथको पहिया हिलोमा गाडिन्छ, तिमी हिलोमा गाडिएको रथलाई निकाल्न प्रयत्न गर्छौ र त्यस समयमा छलपूर्वक तिम्रो हत्या हुनेछ। र जसरी कृष्ण भगवानले कर्णलाई दिएको उपदेशहरू थिए, दिएका सम्झाएका कुराहरू थिए, त्यसै गरी कर्णको हत्या गरियो। कृष्णले यो पनि भन्नुभएको थियो, रुन धुन बन्द गर कर्ण, किनभने तिम्रो सामर्थ्य यो दुनियाँले जान्दछ। समय पछाडि तिम्रो चर्चा यो दुनियाँको मुख मुखमा रहनेछ। सूर्यपुत्र दानवीर कहलाइनेछ। तिम्रो मृत्यु पश्चात पनि तिमी अमर रहनेछौ। यो शिक्षाबाट हामी के बुझ्छौँ भने जस्तो कर्म हामीलाई त्यस्तै फल मिल्छ। त्यसैले राम्रो कर्म गरौँ, राम्रो शिक्षा दीक्षा दिउँ अरूलाई र आफूले पनि राम्रो शिक्षा दीक्षा लिउँ।